नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म दार्जिलिङको पीरो आलूदम बनाएर देखाउँदैछु। यो आलूदम चाहिँ दार्जिलिङको पपुलर स्ट्रिट फुड हो र हजुरहरूलाई पनि यो रेसिपी चाहिँ पक्कै पनि मनपर्छ भनेर मलाई आशा छ र आउनुहोस् रेसिपी बनाउनुतिर लागौँ है त। आलूदम बनाउनुलाई चाहिँ मैले यहाँनिर 4वटा आलु उसिनेर छिलेर मसिनो टुक्रा पारेर काटेको छु। यो आलुलाई चाहिँ मैले 90% नै उसिनेको हो। 1% चाहिँ अहिले हामी ग्रेभीमा पकाउँदा यसलाई पाक्छ र 90% मात्रै उसिन्नुपर्छ यसलाई। र यहाँ मैले लिएको छु 3टा सुक्खा खोर्सानी र 2टा टमाटर, जसलाई मैले उसिनेर लिएको छु, अनि एउटा डल्ले पनि लिएको छु पिरोको लागि। आलूदम चाहिँ जति पिरो हुन्छ त्यति नै मिठो हुन्छ, त्यसैले मैले एउटा डल्ले पनि लिएको छु। र तोरीको तेल लिएको छु आलुलाई पकाउनुलाई। त्यसपछि 1 टिस्पुन जति रातो धुलो खोर्सानी कलरको लागि, आधा टिस्पुन हर्दी र 4-5 वटा लसुन लिएको छु यहाँनिर, अनि नुन स्वादको अनुसार र आधा टिस्पुन चाहिँ कालो जिरा पनि लिएको छु। र सबैभन्दा पहिला अब हामी यो टमाटर र खोर्सानीलाई पिस्छौँ। मैले एउटा मिक्सीको जार लिएको छु, यसमा चाहिँ टमाटर, खोर्सानी र लसुन राखेर चाहिँ मजाले पेस्ट बनाएर पिस्नुपर्छ। हेर्नुहोस् त, मैले यहाँ पेस्ट पनि बनाइसकेको छु। अब चाहिँ ग्यासको हिट अन गरेर एउटा प्यान तताइसकेको छु मैले। यसमा चाहिँ 4 टेबल स्पुन तोरीको तेल तताउँदैछु। यो आलूदममा चाहिँ जति तेल बेसी त्यति नै मिठो हुन्छ र अलिकति बेसी राख्दैछु मैले तेल। तेललाई चाहिँ राम्रोसँग धुवा निक्लिन्जेलसम्म तातिनु दिने। अब हाम्रो तेल राम्रोसँग तातिसकेको छ, यसमा कालो जिरा राख्दैछु म। कालो जिरा राम्रोसँग खरिसकेपछि चाहिँ यसमा पेस्ट राखिदिने। अहिले हामीले पिसेको टमाटर, लसुन र खोर्सानीको पेस्ट। हजुरहरूलाई अझै बेसी पिरो मनपर्छ भने अझै बेसी खोर्सानी पनि राख्नु सक्नुहुन्छ। अब ग्रेभी यत्तिको भइसकेपछि म यसमा रातो धुलो खोर्सानी, हर्दी र नुन पनि राख्दैछु। राम्रोसँग मिलाइदिउँ। अब चाहिँ म अहिले हामीले पिसेको टमाटर, खोर्सानी र लसुन पिसेको मिक्सीमा पानी हालेर पखालेर हाल्दैछु। हजुरहरूले कतिको ग्रेभी मनपर्छ त्यति नै राख्नुहोला। म चाहिँ बेसी ग्रेभी बनाएको छुइनँ यो आलुमा। अब ग्रेभी यत्तिको भइसकेको छ, म आलु राख्दैछु यसमा। हजुरहरूले चाहिँ यो आलूदम चाहिँ रातो आलुबाट नै बनाउनु होला। रातो आलुबाट बनाएको आलूदम चाहिँ एकदमै मिठो हुन्छ र म बसेको जग्गामा चाहिँ रातो आलु नपाउने हुनाले मैले सेतो आलुबाट बनाउँदैछु। र यो सेतो आलुलाई चाहिँ मैले 90% मात्रै उसिन्दा पकाएको छु। यो पुरा आलुलाई उसिनेर पकायो भने चाहिँ एकदमै पाक्छ र मिठो हुँदैन। आलूदम बेसी पाकेको चाहिँ मिठो हुँदैन, यसैले मैले 90% मात्रै उसिनेको छु। अब हाम्रो आलु बनेर तयार भइसकेको छ। म हजुरहरूलाई यसलाई सर्भ पनि गरेर देखाउँदैछु। अब म चाहिँ यो पीरो आलुमा माथिबाट सादा भुजा हालेर सर्भ गर्दैछु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै सर्भ गर्नुहोला। अझै आलूदम पीरो मनपर्छ भने चाहिँ माथिबाट अचार पनि हालेर सर्भ गर्नु सक्नुहुन्छ। तपाईहरुलाई मेरो आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। अनि रेसिपी मन पर्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला। अनि हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि धन्यवाद।